ल फाइनल्ली गाइज म चाहिँ यहाँ आइसकेँ होइन, खाली गरेर पनि यता चनौटातिर आइसकेको छु। अनि अब यो के कति बच्यो भनेर मैले यसो हिसाब गरेको छु गाइज है। मैले चाहिँ एउटा टिपको भ्लग बनाएको थिइनँ, लमैबाट यता कृष्णनगर भन्सार गएको चाहिँ, त्यसको नि हिसाब गर्छु मैले, त्यसको नि हिसाब गर्नुपर्ने हुन्छ। अब 2-3 दिन त लोडै भएन गाडी नै होइन। खासै अब के भन्ने, अब पैसा बच्यो भन्ने कि नबच्यो भन्ने होइन। जाने चाहिँ यताबाट गाइज चाहिँ यताबाट बेलौरी ट्यापे भन्छ नि। ल गाइज हामी चाहिँ अहिले यो चौमालाभन्दा 7-8 किलोमिटर अगाडि यो बन। ल यता हाम्रो दाइसँग एउटा सेल्फी हान्नु पऱ्यो नि दाइ, यसरी ट्याक्क लगाएर। ल दाइ, ल गाइज चनौटाको मेन बजार आइपुग्यो होइन। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। म चाहिँ फुलबारी खाली गरेर आइरहेको थिएँ, अनि त्यहाँ लमैबाट हुन्छ कि भनेर त्यहाँ लमै गएको। लमैमा त्यो दिन पनि भोलिपल्ट त खाली गरेर आएको, भोलिपल्ट पनि बसियो होइन, लोड आएन। अनि पर्सिपल्ट पनि फेरि अनि बेलुकासम्म पनि भएन। अनि त्यसपछि बेलुका अनि त्यहाँबाट मैले यो कृष्णनगर यो भन्सारको चनौटाको कृष्णनगर भन्सारको सिमेन्टी हालेर आएको थिएँ, इन्डिया लिएर जाने पल्टी हुने सिमेन्टी हो होइन। अनि मलाई त्यत्तिकै मुड अफ भयो, मैले भ्लग पनि बनाएन त्यो टिपको। अनि अस्ति खाली गरेर, अस्ति बेलुका खाली गरेर अनि यहाँ बालाजी आएर बसेको थियौँ। हिजो अनि लोसार रहेछ, त्यही भएर हिजो माल त्यति आएन भएन होइन। अनि आज अब हाम्रो लागि हाम्रो माल आइसकेको छ गाइस, लोडिङको लागि गाडी पनि लागिसकेको छ। मेरो गाडी चाहिँ उता लोडिङमा लागेको छ, अब लोड चाहिँ अब भइजान्छ। हाम्रो साथीको गाडी पनि लोडिङमा छ, अब उस लोडिङ स्लिप आइसक्यो। अब दाइको गाडीको चाहिँ आउन बाँकी छ, लम्कीतिरको भन्नुभएको थियो। ल गाइस मेरो लोड चाहिँ कल्वापुरको हुँदैछ है। यो चाहिँ लगभग लगभग अत्तरियाबाट महेन्द्रनगर जाने रोडमा 20-21 किलोमिटर जति जानुपर्ने हुन्छ अत्तरियाबाट। ल हेरौँ है त, अब यो टिप अब के कस्तो हुन्छ, के हुन्छ कसो हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। ल अस्तिको टिपको चाहिँ अब यो भ्लग आएन, लोकल टिपको चाहिँ होइन, यतिकै मलाई मुड अफ भयो, मलाई बनाउनै मन लागेन। अब खैर केही छैन, यो टिपको मैले बनाइरहेको छु गाइज है। ल हेरेर सपोर्ट गर्नु होला। ल गाइज म चाहिँ अब चनौटा आइपुग्नु लागेँ होइन, चोक उता अगाडिपट्टि छ, मेरो अर्को यता सोल्टी आउँदैछ पछि पछि। हामी दुईवटा गाडी चाहिँ लोड गरेर निस्क्यौँ। अर्को आइजर दाइको गाडी चाहिँ अब स्लिप आएन, लोडिङ स्लिप होइन, बसिरहनु भएको छ। अब हामी अलिक टाढा जानुपर्छ होइन, त्यही भएर हामी चाहिँ निस्क्यौँ। ल गाइज चनौटाको मेन बजार आइपुग्यो होइन। अब यहाँ अलि भिडभाड हुन्छ, एक्लैले भिडियो बनाउनलाई अलि चलाउनलाई गाह्रो हुन्छ है। अब यही हो, देख्न सक्नुहुन्छ हजुरहरूले, यो सानो सानो मयुरीहरूले डिस्टर्ब हानिदिन्छ होइन, अनि हामी स्टप हुनुपर्छ पुरै। म चाहिँ यता कोहलपुरतिर लागिसकेँ गाई, चोक कटेर। यतातिर नि के प्रोग्राम होला सायद होइन, गाईको आवाज सुनिरहेको छु मैले। यतापट्टि रहेछ सांस्कृतिक होइन रहेछ। ल गाइज हामी चाहिँ अहिले ट्याक्क लाएर भालुवाङ बजार आइपुग्यौँ गाइज। यो पुल क्रस गर्ने बित्तिकै बजार आइपुग्छ होइन।
बजार आइपुग्यो हामी, लमही बजार। साथी पनि आइरहेको छ, पछि पछि आइरहेको छ। हामी दुईटा गाडी। अहिले चाहिँ 4:15 भइसकेको छ गाइज। अब त्यहाँ अगाडि बनघुर्सी पुगिन्छ, त्यहाँ गएर यसो टायर सायर हेरिन्छ होइन। फिलहालको लागि चाहिँ यही हो लमहीको बजार गाइज। ल यहाँ बे पनि रहेछ, बे जाने हो क्या हो भोज खानलाई। बस पार्क त्यहाँ अगाडिपट्टि साइडमा छ गाइज बस पार्क। त्यसलाई यसो हल्का ओभरटेक दिउँ, चिस छ होइन। मेला अझै सिद्धिएन क्या हो, यहाँ लागिरहेको रहेछ मेला। ल गाइस हामी चाहिँ यहाँ लमहीभन्दा अगाडि यो बनघुर्सीमा अब चिया र यसो खोस्टा सोस्टा हानेर अब चाहिँ हामी निस्किनु लाग्यो दुईवटा गाडी। टक्क हेलो अमिर सल्टी के छ? ल बिस्तारै लाग्नुपर्छ। अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो गाइस है, हामी दुईवटा मात्र भयौँ अहिले। अब केही छैन, बिस्तारै लुखुर लुखुर गइन्छ होइन। आज मलाई अलिक सन्चो पनि छैन, यस्तो यो टाउको टड्याक टड्याक टिडिङ टिडिङ गरिरह होइन। ल गाइस है त, अब चाहिँ हामी यहाँ बनघुर्सीबाट निस्किनु लागेको। रोयल चितवन भन्ने त कसको गाडी रहेछ। ल गाइस है त, अब हामी निस्क्यौँ यहाँबाट। हामी चाहिँ अहिले रिहार आइपुग्यो गाइस, रिहार। रिहार बजार। अल्छीलाई बनाउन परेको छ भिडियो नि। ल यही हो रिहार। ट्याक्क भाँडा माझेर बसिरहे। यता हो हामीले खाना खाने गरे होटेल होइन। अब यहाँ अगाडि चेक पोइन्ट छ, रिहारको चेक पोइन्ट छ गाइस।
गाइस हामी चाहिँ अहिले यो अमिलियाभन्दा अलिकति अगाडि यो चप्पर गौडीमा हाम्रो डाँकाको टायर पसलमा आएको छु। टायर सायर त बनाउनु छैन, यसो यसलाई भेटघाट एकछिन। त्यहाँ उसको यसो त्यहाँनिर के भएर रहेछ, त्यहाँ उसले ट्याक्क टुक्क बाँध्दैछ। मलाई टाउको दुखेर भएन। ए टाउको दुखिरह। खै त कपाल काटे मलाई साले, कपाल काट भने होइन,
काट्छु काट्छु, अर्को दिन काट्छु, अर्को दिन काट्छु।
अलि म घटाउनु पऱ्यो ज्यान मलाई। ल गाइस है, अब हामी चाहिँ डाँकाको टायर पसलमा हेरिस्, यसलाई हेरेर अस्तिको भिडियो पनि हेरेर यसले ह्यान्डसम छ नक्कले।
अस्तिको भिडियो हेरेर मैले
यसलाई पनि चिनेको धेरै वर्ष भइसक्यो।
भयो, बन्द गरिदिनु। ल ल गाइस,
ठिक छ नि होइन?
ठिक छ,
सब्सक्राइब गरिदिनु भन्छ सबले,
सब्सक्राइब गरिदिनु होला।
तैँले त गरिस् नि।
अब मैले गरिसकेको थिएँ।
ल गाइस है, यहाँ साथी त्यहाँ ट्याक्कटुक्क के गरिरह बानिरह मुनि छिरेर राजा बानबुन हुँदैछ। ल ठिक छ, गाह्रो छ गाइस गाडी चलाएर खाना नि, के गर्ने यस्तै हो। मलाई टाउको दुखेरै भएन, फेरि टिटिक टिटिक गर्दा। ल हामी चाहिँ अब एकछिनमा यहाँ निस्किन्छौँ गाइस है त। ल फाइनल्ली हामी चाहिँ अहिले शमशेरगञ्ज आइपुग्नु लाग्यौँ गाइस। यहाँनिर चाँदी बाबा दाई पनि भेट भयो ट्याक्क लाएर होइन। अघि हामीलाई झिलिक्क बनाएर जानुभएको थियो। यहाँ चेकिङ छ मामाहरूको, हेरौँ के हुन्छ। ल फाइनल्ली गाइस हामी चाहिँ यहाँ कोलपुर चप्पल गौडीमा हिँड्यो होइन, यहाँ भ्लग बनाउनुलाई। हाम्रो यता आज एउटा दाई भेट भएको छ, हेटौडाको दाई, हाम्रो चाँदी बाबा दाई, हाम्रो दाई हुनुहुन्छ। दाई हेलो दाई। ल दाईसँग भेट भयो आज। दाई गाडी चाहिँ यतापट्टि छ। अहिले शमशेरगञ्जमा ओभरटेक हान्नु भएको थियो दाइले होइन। मलाई थाहा थियो यहीँ खाना खान आउनुहुन्छ भनेर। हामी पनि पछि पछि यहीँ आउँदै थियौँ। हाम्रो अब खाना खाने जग्गा नि यहीँ हो, शर्मा स्टाफ होटल होइन। हाम्रो राजा यतापट्टि छ, दाई गाडी चाहिँ यतापट्टि छ, टक्क झिल्के गाडी छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ चाँदी बाबा, डन चाँदी बाबा। अब एकछिन दाइसँग यसो मिठो छोटो कुरा गरौँ, अनि त्यसपछि लस्किन्छौँ गाइस हामी यहाँबाट। अहिले चाहिँ 10 बजिसकेको छ। हाम्रो गाडी चाहिँ गाडीले छेकिएको छ, डब्बा गाडीले। ल एकछिन अब यहाँ यसो दाइसँग यसो मिठो गफ गरौँ, अनि त्यसपछि यहाँबाट हामी फेरि लस्किन्छौँ गाइस। हस् ल यता हाम्रो दाइसँग एउटा सेल्फी हान्नु पऱ्यो नि दाइ, यस्तरी कि
अहिले औँठी खोले बेला परियो,
यसरी ट्याक्क लाएर। ल दाइसँग भेट भयो, मजा आयो होइन।
औँठी खोले बेला परियो होइन।
औँठी खोलाएर दाइले फेरि सब खोलेर राख्नु भएको छ गोजीमा होइन। खाना खाने टाइम भएको थियो नि त। ल दाइको गाडी चाहिँ यहाँनिर छ टक्क, वाउ सुपर है। लाइट साइट टिलिक्क बनाउनु भएको छ दाइले। अब दाइसँग यसो छोटो मिठो गफ।
सही छ त हिमाल लाइट त यो।
लाइट त खतरा छ त, यता पनि फेरि खतरा छ दाइको चोकरको स्टिकरहरू। यता पछाडि बुद्धको बर्डको छ होइन, यता दाइको पनि छ फोटो। वाउ भित्र पनि टिलिक्क दाइले खतरा लाइट हाल्नु भएको रहेछ।
काम चलो भाइ, काम चलो।
त्यही हो दाइ, गाउँ चलो हो, ठिक छ। आहा, ल डब्बा गाडीमा सानो
डबल गाडी चलाउनु हुन्थ्यो नि तिम्रो खलासी भइदियो भए त।
सानो
खलासी छैन तिम्रो, नभए मेरो गाडी चलाउनु लगाइदिन्थेँ नि तिमीलाई म।
गाह्रो छ। अब बिस्तारै दाइ तपाईँलाई म कन्ट्याक्ट गर्छु अनि। ल हामी एकछिन यसो गफ गरेर निस्किन्छौँ गाइज है त। दाइ अब लाग्छु है, ल राम्रोसँग बस्नु। दाइको चाहिँ डडेलधुराको लोड छ।
म बिहान निस्किन्छु, 2 बजी मलाई ट्याक्क उठाइदियो है।
दाइलाई मैले 2 बजीतिर फोन गरेर उठाउँछु। ए हस् दाइ, हस् हुन्छ। ल दाइ है त, राम्रोसँग बस्नु।
ल यार, ल ल ल भाइ, ल गुड नाइट।
ल गुड नाइट दाइ, फेरि भेटौँ ल।
मरु।
ल ल दाइसँग नि गफ भयो होइन, एकछिन गफ मिठो भयो। ल गाइज अब हामी चाहिँ निस्किन्छौँ, 10 पनि बढी भइसकेको छ है। हाम्रो गाडी चाहिँ यतापट्टि छ, यो गाडीले छेकेको छ, निक्लिन्छ है निक्लिँदैन अब।
साथी गाडी यहाँ छ, मेरो गाडी यता छ। कोहलपुर आइपुग्यो गाइस, कोहलपुर। ल गाइस, हामी चाहिँ अहिले यो चौमालाभन्दा 7-8 किलोमिटर अगाडि यो बनभेडा भन्ने ठाउँमा। अब एकछिन यसो ढलिदिनु पऱ्यो 1-2 घन्टा जति होइन। दुइटै गाडी हामी छौँ। अहिले चाहिँ 3 बजेर 5-7 मिनट भइसकेको छ गाइस है। ल अब एकछिन ढल्न पऱ्यो, अनि त्यसपछि फेरि यहाँबाट बिहान 5:30 बजीतिर उठेर जानु पर्ला, अलार्म राख्नुपर्ने हुन्छ। ल गाइस, ल good morning guys, good morning. हामी चाहिँ अहिले ट्याक्कै लगाएर अत्तरिया चोक आइपुग्नु लाग्यौँ होइन। यहाँ अगाडिपट्टि छ। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ गाइस, 6। साथीको चाहिँ अब धनगढी छ, ऊ पछाडि पछाडि छ, म चाहिँ सिधै जान्छु। ल अत्तरिया चोक गाइस, अत्तरिया चोक। साथी चाहिँ धनगढीतिर जान्छ। धन्न अहिले त अलि कमै छ, आज शनिबार पनि रहेछ नि त, नत्र यहाँ स्कुल कलेजको छोराहरूको लाइन ताती हुन्थ्यो, ताती। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल फाइनल्ली गाइस, म चाहिँ यहाँ कल्वापुर आइपुगेँ होइन। अब कहाँनिर हो, पार्टीवालालाई एकपल्ट फेरि हान्नु पऱ्यो, भाइ म आइपुगेँ कहाँनिर हो भनेर। हस् ल गाइस, यतै हो, कता यतै भन्नुभयो होइन। अब यताबाट चाहिँ फेरि बेलौरी जान्छ है गाइस, बेलौरीको ट्यापे, बेलौरीको ट्यापे। गाइस मेरो यहाँ खाली पनि भइसक्यो होइन, एक किसिममा खाली भएछ। म त एकछिन ढलेको थिएँ, आँखा यस्तो पोलिरहेको थिएँ होइन। केटाहरूले खाली गरिदिइसकेछ, अब निस्किनु लाग्यो म चाहिँ। अहिले चाहिँ बिहानको 9:15 भइसकेको छ गाइस। अब म चाहिँ यो ठ्याक्क अलिकति भित्रपट्टि प्याक गरेर हालेको छु यतापट्टि। अब हाइवे चाहिँ यताबाट जानुपर्छ सर लगाएर त्यो अगाडि म देखाउँछु हजुरहरूलाई है त। यहीँबाट यसरी प्याक गरेर लिएर आएको हो होइन। यता गयो भने चाहिँ महेन्द्रनगर, म चाहिँ उता जान्छु, म चाहिँ यता जान्छु गाइस। यही हो कल्लापुर बजार चाहिँ है त। मामाहरू रहेछन्। बेलौरी जाने चाहिँ यताबाट गाइस, चाहिँ यताबाट बेलौरी ट्यापे भन्छ नि। ल फाइनल्ली गाइस, म चाहिँ यहाँ आइसकेँ होइन, खाली गरेर पनि यता चनौटातिर आइसकेको छु। अनि अब यो के कति बच्यो भनेर मैले यसो हिसाब गरेको छु गाइस है। मैले चाहिँ एउटा टिपको भ्लग बनाएको थिइनँ लमहीबाट यता कृष्णनगर भन्सार गएको चाहिँ, त्यसको नि हिसाब गर्छु मैले, त्यसको नि हिसाब गर्नुपर्ने हुन्छ। यो लोडमा चाहिँ खासै त्यति पैसा बचेन होइन, 2-3 दिन गाडी नै लोड भएन, त्यही भएर चाहिँ अलि पैसा अब बचेन जस्तो देखिरहेको छ होइन। सुरु गरौँ, हामीले लमहीबाट बोकेको थियौँ भन्सारको पल्टी हुने माल इन्डिया लिएर जाने माल है। ट्रान्सपोर्ट त्यहीबाट सुरु गरौँ। ट्रान्सपोर्ट 500 भयो, लेबर 1100 भयो, टिडिएस 336 रुपियाँ, भत्ता 500 मात्र। अनि अब 14 गते गएको हो, 14 गते पनि लोड भएन। 15 गते बेलुका लोड गरेको, अनि 16 गते वहाँ गएर बेलुका खाली गरेको। त्यही भएर 3 दिनको खुराकी राख्दैछु यसमा। अनि टोटल खर्च चाहिँ 5436 रुपियाँ आयो है। मैले चाहिँ 21 टन मात्रै लिएर गएको थिएँ कि 25 टन हाल्यो भने चाहिँ जम्मा 25 टनमा अब तपाईँको जम्मा 2500को फरक छ होइन। त्यही नि अब यताउता पुलिसलाई आउँ गर्दाखेरि अब त्यो 1000 रुपियाँ लागि किन टन बोकिरहनु होइन। 21 टनको चाहिँ तपाईँको 14,440 हुन्छ फिक्स होइन। अब त्यसमा 5436 घटाउँदाखेरि चाहिँ 8004 रुपियाँ भनौँ न, 8000 जति त्यो टिपमा त्यहाँ भयो। अनि त्यसपछि 17 गते लोसार रहेछ, भएन लोड होइन, बालाजी गएर बसेको थिएँ। अनि 18 गते लोड भयो। अनि ट्रान्सपोर्ट अब त्यो टिपको यो टिपको ट्रान्सपोर्ट 600 भयो, लेबर 1200 भयो, काँटा फ्याक्ट्रीमा काँटा गरेको 200 रुपियाँ लिन्छ, 200 त्यो भयो। भत्ता अब 2000 मात्र राखौँ। खुराकी अब 17, 18, 19 गतेको 18 गते लोड भयो, तर 17 गतेको पनि लाग्छ नि त खुराकी। 17, 18, 19को 3 दिनको 3000 भयो। टिडिएस लाग्यो 1340 रुपियाँ, 43 रुपियाँ हुन्छ, 40 रुपियाँ लेखिदिएको छु। अनि डिजल चाहिँ तपाईँको अब यो हामीले ढकेरी फुल गरेर यता भन्सार गयौँ, भन्सारमा खाली गरेर फेरि यहाँबाट लोड गरेर उता कल्वापुर गएर ढकेरीमा आएर हाल्दाखेरि चाहिँ 37,000को तेल खायो गाइज होइन। अनि अब यसको टोटल खर्च चाहिँ 45,340 भयो यो टिपको चाहिँ होइन। अनि भाडा हामी 53,750मा गएको हो फिक्स भाडा टोटल। अनि त्यसमा अब 45,340 घटाउँदाखेरि चाहिँ 8,410 रुपियाँ चाहिँ अब बच्न गयो होइन। अनि अब यो दुइटै टिपको अब जोड्न पऱ्यो नि त होइन। अब उतापट्टि 8,000 यतापट्टि 8,000, 8 दुना 16,000, 16,400 रुपियाँ जति भनौँ न, 16,400 रुपियाँ जति बचत भयो होइन। अब 2-3 दिन त लोडै भएन गाडी नै होइन। खासै अब के भन्ने, अब पैसा बच्यो भन्ने कि नबच्यो भन्ने होइन। अब 14 गते पनि लोड भएको थिएन, अब 15 गते बेलुका त्यहाँ लोकल हाल्यो। अब काहीँ केही सिप नलागेपछि चाहिँ अब यो सिमेन्टीको भाउ घट्ने जस्तो कुरो भइरहेको रहेछ, त्यही भएर मालै निक्लेन कि होइन। अनि त्यही भएर त्यहाँ भन्सारको हालिदियौँ, भन्सार गयौँ, अब खालीसाली गऱ्यौँ। भोलिपल्ट फेरि लोसार भयो, लोड भएन। अनि अब त्यही 18 गते लोड गरेर फेरि 19 गते त खाली गरेर फर्किहाल्यौँ हामी होइन। त्यही हो। अब यो दुईवटा टिपमा चाहिँ 16,400 जति चाहिँ बच्न गयो गाइस। अब खासै मलाई चित्त बुझेन होइन, राम्रो बचत भएन यो टिपमा चाहिँ योचोटि चाहिँ है। ल गाइस त्यही हो। अब भ्लग अलिक ढिलो ढिलो भइरहेछ होइन, धेरै दिन भयो भ्लग नहालेको पनि, माइन्ड नगर्नु होला है। अब यस्तै यस्तै भयो, लोकल टिपको त्यत्तिकै मुड अफ भयो, बनाउनै मन लागेन मलाई। अनि यो टिपको चाहिँ बनाइरहेको थिएँ, खोइ अपलोड गर्ने टाइम एडिटिङ टाइमै मिलाउन सकिएन कि। अब रातभरि गएको, निन्द्रा लागेको थियो, एकछिन खाली गर्ने बेलामा ढल्दिएँ। अनि त्यहाँबाट फेरि हिँडेपछि त फेरि हिँडे हिँडै भइहाल्यो होइन, एडिट कसरी गर्ने मिल्दैन। अनि अब अहिले यहाँ चमट आएर यसो फुर्सद टाइम भएको थियो अलिकति, अनि त्यही भएर हल्का एडिट सिडिट गरेर अब हालिदिइहाल्यौँ भनेर होइन। केटाहरूले नि विदेशबाट फोन गरेर ए खै त भ्लग भनिरह होइन, के गर्ने गाह्रो पर्छ यार यो टाइमिङ मिलाउनुलाई होइन, त्यही भएर चाहिँ हो ढिलो भइरहेछ। ल त्यसको लागि क्षमा प्रार्थी छु है। ल गाइस है, अब खासै त्यति राम्रो पैसा बचत भएन, के भन्ने खै केही शब्दै बाँकी रहेन भन्नलाई होइन। ल गाइस अब यही हो। अब योचोटि चाहिँ म घर फर्किन लागिरहेको छु होइन। घर फर्क्यौँ भनेको खै मालै आएन, यहाँबाट भन्यो भने अन्तबाट भन्यो भने बुझेर जानुपर्ने हुन्छ। ल गाइस है त, अब यति भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु। जय नेपाल।